सेरोफेरोको नयाँ अङ्कमा आजको यात्रा हेटौंडादेखि नारायणघाट चितवनसम्म। बागमती प्रदेशको राजधानी सहर हेटौँडाको सुन्दर सेरोफेरोको अवलोकन गर्दै महाभारत पर्वत फोरेर पूर्वबाट पश्चिमतर्फ बग्ने राप्ती नदी तरेर पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने हेटौँडा नारायणघाट खण्डको यात्रा हामी सँगसँगै गर्नेछौँ। आज
हेटौँडाबाट चितवन यात्राको क्रममा अहिले यो मनहरीको ज्यामिरे भन्ने ठाउँमा एउटा होटल रहेछ।
यात्राको क्रममा सडकको अवस्थाबारे स्थलगत जानकारी लिँदै मनहरी र लोथर खोला तरेर 76 किलोमिटर यात्रा पार गरेर पुग्नेछौँ कुनै समयमा नेपालको सम्भावित राजधानी मानिएको भव्य सहर चितवनको नारायणघाट। एसियन हाइवेको गुणस्तरमा भर्खरै निर्माण सम्पन्न भएको 6 लेनको भरतपुर हाइवेको रमणीय यात्रा गर्दै नारायणघाटमा रहेको नेपालकै अब्बल मध्येको एक मानिने होटल सिराइचुलीसम्म पुगेर यो यात्रा अन्त्य गर्नेछौँ। पहाडको राजा मानिने मोटरसाइकल हिरो एक्सपल्स चढेर म एक्लै यो बाटोमा हुइकिए पनि यसै भिडियो मार्फत तपाईँ पनि मेरो साथमै यात्रा गर्दै हुनुहुन्छ अहिले। लु अब यो सेरोफेरो च्यानललाई सब्सक्राइब गरेर सँगसँगै सुरु गरौँ आजको रोमाञ्चक यात्रा। यो हो बागमती प्रदेशको राजधानी सहर हेटौँडा। उत्तरमा महाभारत पर्वत र दक्षिणमा चुरे पर्वतको बीचमा बसेको हेटौँडा सहर मकवानपुर जिल्लाको सदरमुकाम पनि हो। देशकै राजधानी काठमाडौँलाई नेपालको तराई र छिमेकी देश भारतसँग जोड्ने नाकामा अवस्थित यो सहर भित्री मधेस क्षेत्रमा पर्दछ। नेपालको मेरुदण्डको रूपमा रहेको पूर्व पश्चिम राजमार्ग र नवनिर्मित चुरे राजमार्गका साथसाथै कान्ति लोकपथ लगायतका प्रमुख सडकहरू यसै सहरलाई केन्द्र बनाएर चारैतिर फैलिन्छन् टाढा टाढासम्म। दिउँसोको चर्को घामले रापिएको यो सहरलाई छोडेर अब हामी प्रस्थान गर्दैछौँ प्रचण्ड पुत्री रेणु दाहालले मेयरको जिम्मेवारी सम्हालेको नेपालकै एउटा विकसित सहर भरतपुरतर्फ। यसभन्दा अगाडिका एपिसोडहरूमा यहाँहरूले सिन्धुलीदेखि हेटौँडासम्मको चुरे राजमार्गको यात्रा र त्यस पछाडि मकवानपुर जिल्लामा पर्ने ऐतिहासिक मकवानपुर गढी क्षेत्रको भिडियो हेरिसक्नु भएको छ।
यो हेटौँडाको बुद्ध चोक सबैभन्दा महत्त्वपूर्ण चोक। यहाँबाट दायाँतर्फ सिन्धुली, सिधा अगाडि कुलेखानी हुँदै काठमाडौँ र बायाँतर्फ म लाग्दैछु चितवनतर्फ। अब यहाँबाट चाहिँ दायाँतर्फको मेन बाटो लाग्दाखेरि वीरगञ्ज पुगिन्छ। यहाँबाट देब्रेतर्फ बाइपासको रोड छ। बाइपास मतलब यो ठुलो हेभी गाडीहरू चाहिँ वीरगञ्ज निकाल्नको लागि हेटौँडाको सहर नपसिकन सिधै साइडबाट मेन हाइवेमा निस्किन्छ। हेटौँडा उपमहानगरपालिका चाहिँ यो राप्ती पारीको क्षेत्र पनि पर्छ, तर हेटौँडाको मूल सहर चाहिँ अब यहाँबाट अगाडि सकिन्छ। यो अगाडि राप्ती नदीको पुल, मतलब राप्ती खोला भनेर चिनिन्छ यसलाई। यो हेटौँडाबाट चितवनको सौरा हुँदै नारायणी नदीमा मिसिने खोला हो। हेटौँडा बजारबाट केही अगाडि आएपछि यहाँ दायाँतर्फ एउटा हामी गेट देख्न सक्छौँ। यो चाहिँ शहीद स्मारक पार्क जाने बाटो हो। यहाँबाट लगभग 2-3 किलोमिटर माथि डाँडामा सुन्दर शहीद स्मारक पार्क छ। अब यता अलमल नगरी पूर्व पश्चिम राजमार्गको बाटो नाप्दै अगाडि बढ्दैछु म। अगाडि पछाडि गाडीहरू बाक्लै छन्, ओभरटेक सबै ठाउँमा गर्न सक्ने स्थिति छैन र यो ट्राफिक हेभी भएको कारणले गर्दा गन्तव्यमा पुग्न केही ढिला हुने अवस्था छ। यहाँबाट चितवनको भरतपुरमा रहेको सिराइचुली होटलसम्म आजको यात्रा रहनेछ। त्यहाँ एउटा विशेष कार्यक्रम सुरु हुँदैछ। आज दिउँसो अति महत्त्वपूर्ण बैठकमा सहभागी हुनको लागि म रामेछापदेखि चितवनको यात्रामा छु अहिले। अब यहाँबाट नारायणगढ 71 किलोमिटर रहेछ, मतलब भरतपुर नारायणघाटभन्दा अलिकति पर पर्छ। त्यस कारणले गर्दा 60देखि 65 किलोमिटर यात्रा गर्नुपर्नेछ मैले। अब राम्रो स्पिडमा जाँदाखेरि चाहिँ लगभग 1.5 घन्टा जतिमा पुगिन्छ, तर बाटोमा गाडीको जामहरू पर्न सक्ने भएको हुनाले मेरो अनुमानमा 2 घन्टा समय पक्कै पनि लाग्छ होला। यो हेटौँडाको नेवारपानी भन्ने एरिया अगाडि माथि देखिँदैछ महाभारतको पर्वत, अनि अत्यन्तै बाक्लो सालघारी। बुटवल 174 किलोमिटर पर्ने रहेछ यहाँबाट। नेवारपानीको सुन्दर बस्तीहरू पार गर्दै अगाडि बढ्दैछु म। मैले प्राय भिडियोहरूमा यहाँहरूलाई जानकारी गराउने गरेको छु। म कुनै व्यावसायिक भ्रमणकर्ता होइन, व्यावसायिक भ्लगर, भिडियोग्राफर पनि होइन। विभिन्न कामको सिलसिलामा यात्रा गर्दा र फुर्सदका समयहरूमा केही यात्रामा निस्किँदाखेरि सँगालेका भिडियोहरू यहाँहरूको सामु सेरोफेरो च्यानल मार्फत प्रस्तुत गर्ने गर्छु। मेरो चितवनसम्मको बाइक राइड यो दोस्रो पटक हो। आजभन्दा करिब 2 वर्ष अगाडि म मन्थलीदेखि नै पहिलोपटक बाइक राइड गरेर चितवनको सौरासम्म पुगेको थिएँ एउटा कार्यक्रमको लागि भने आज फेरि अर्को एउटा महत्त्वपूर्ण कार्यक्रममा एटेन्ड गर्नको लागि करिब 2-3 वर्ष पछाडि यो यात्रा गर्दैछु। 3 वर्ष सायद बितिसकेको छ अघिल्लो पटकको यात्रा। रजैया भन्ने क्षेत्र आयो। यहाँ देब्रेपट्टि तल देखिँदैछ मैले अघि भनेको राप्ती नदी। हेटौँडाबाट यो भित्री मधेसको बाटो हुँदै ठुलो नदी जत्तिकै ठुलो राप्ती खोला अर्थात् राप्ती नदी चितवन सौरा हुँदै नारायणी नदीमा मिसिन्छ। अब यहाँबाट मनहरी गाउँपालिका भन्ने रहेछ यो क्षेत्र चाहिँ। हेटौँडा उपमहानगरपालिका कटेर अहिले मनहरी गाउँपालिका अन्तर्गतको यो पूर्व पश्चिम राजमार्गको सडक खण्डमा हाम्रो यात्रा हुँदैछ। तपाईँहरू सबै सेरोफेरो च्यानल मार्फत मसँगै यो भर्चुअल यात्रा गर्दै हुनुहुन्छ हेटौँडाबाट चितवनतर्फको। आज प्रचण्ड घाम लागेको छ। खासमा म प्रचण्डकै क्षेत्रसम्मको यात्रा गर्दैछु, त्यसै कारणले गर्दा पनि होला आज प्रचण्ड घाम लागेको अनुभूति भइरहेको छ। यो क्षेत्रमा असाध्यै धेरै गर्मी छ अहिले, वैशाखको महिना, चर्को घाम। केही दिन अगाडिसम्म नेपालभर चट्याङ मेघगर्जनसहित हल्का पानी परिरहेको थियो भने अहिले चाहिँ यो 2-3 दिन भयो पानी परेको छैन। अत्यन्तै चर्को घाम बिहानदेखि बेलुकासम्म लागिरहेको छ। अब अगाडि दुईजना स्कुटरमा दुवैजना हेलमेट लगाएर, यो अत्यन्तै सुरक्षित यात्राको प्रकृति हो। अगाडि र पछाडि बस्ने दुवैजनाले हेलमेट लगायो भने सम्भावित दुर्घटनाको जोखिम, दुर्घटनाबाट त बच्न सकिँदैन, दुर्घटनाबाट हुने क्षतिबाट चाहिँ बच्न सकिन्छ यदि हामीले आफ्नो सुरक्षाका लागि शिर कवच प्रयोग गऱ्यौँ भने। हेटौँडाबाट चितवन यात्राको क्रममा अहिले यो मनहरीको ज्यामिरे भन्ने ठाउँमा एउटा होटल रहेछ, नवराज होटल भन्ने, सानो छाप्रो छ पछाडि, एकदम लोकल भालेको मासुको झोलसहित खाना खान पाइने रहेछ। यहाँ खाना खाइयो। अब लगभग 60% बाटो बाँकी नै छ। यहाँबाट हाम्रो यात्रा चाहिँ अब पश्चिमतर्फ अगाडि बढ्छ। ज्यामिरेको नवराज होटलमा खाना खाइयो। अब यहाँबाट यहाँ फोन नम्बर पनि रहेछ, तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने यहाँ कन्ट्याक्ट गरेर खाना खान सक्नुहुन्छ। म अब पश्चिमतर्फ लाग्दैछु। यहाँबाट पूर्व पश्चिम राजमार्ग हुँदै मकवानपुरबाट चितवनतर्फ। अहिले हल्का बादल लागेर अलि शीतल भइरहेछ यहाँ। अघि टन्टलापुर घाम लागेको थियो, अब यो मनहरी क्षेत्रबाट चितवनतिर अगाडि बढ्दै जाँदा हल्का शीतल महसुस भइरहेको छ। सडकमा गाडीको चाप बढ्दो क्रममा छ अनि यात्रामा त्यति धेरै असहजता कहीँ पनि छैन। बाटो खाली जस्तै नै छ, खाली त नभनौँ, ट्राफिक त्यस्तो धेरै हेभी छैन, आफ्नो गतिमा अगाडि बढ्न सक्ने स्थिति छ। अहिले 12 लगभग बज्न लागिसक्यो। अब 1 घन्टामा हामी ठ्याक्कै पुग्छौँ चितवन। म पुग्नुपर्ने चाहिँ भरतपुरको कुन ठाउँ भने सिराइचुली होटल भन्ने ठाउँमा पुग्नुपर्ने छ। भरतपुर एयरपोर्टको नजिकै छ। मकवानपुर जिल्लाको मनहरी पुल। यो मनहरी पुल चाहिँ आर्क ब्रिज टाइपको पुल छ यहाँनिर। आर्क ब्रिज टाइप भन्नाको मतलब यो चाहिँ ठ्याक्क हल्का कर्भ परेको पुल, पूर्व पश्चिम राजमार्ग जोड्ने। यो पारिपट्टि पनि हेटौँडा नै पर्छ, मतलब मकवानपुर जिल्ला नै पर्छ। यो मनहरी बजार हामी देख्न सक्छौँ। खोला पारी चाहिँ ठुलो बजार छ। अनि यहाँबाट बिस्तारै अगाडि बढ्नेछौँ हामी। फेरि चर्को घाम लागिरहेको छ यता। जङ्गल क्षेत्र हुँदै बस्ती क्षेत्र हुँदै फेरि जङ्गल क्षेत्र हुँदै फेरि बस्ती क्षेत्र हुँदै पश्चिमतिर अगाडि बढ्दैछु म। अब मकवानपुर र चितवन जिल्लाको सिमाना रहेको लोथर भन्ने ठाउँ आइपुग्न लागेको छ। करिब 2-3 किलोमिटर अगाडि लोथर आउँछ, त्यसपछि चितवन जिल्ला सुरु हुन्छ। चितवन जिल्ला सुरु हुने बित्तिकै प्राय बस्तीहरूको बिचबाटै हामी अगाडि बढ्छौँ। आज शुक्रबारको दिन अफिस टाइम भन्ने गर्छौँ हामी नेपालमा। सडकको अवस्थालाई हेरेर यो कार्यालयहरू खुल्ने बिदा नपरेको दिन चाहिँ सडकमा यातायातका साधनहरूको चाप तुलनात्मक रूपले अलिकति बढी हुने गर्छ। यहाँ फेरि बस्ती सकिएर सानो जङ्गल क्षेत्र सुरु भयो। यिनै जङ्गलहरू हो चितवन राष्ट्रिय निकुञ्जले कभर गरेको जङ्गल र यहाँको जङ्गलको प्रकृति प्रकार एकै खालको छ। नेपालको तराई क्षेत्रमा पाइने ठुला आकारका वन्यजन्तुहरूको वासस्थान भएको क्षेत्र। यतातिर पनि हात्तीको आक्रमण अर्थात् बस्तीमा हात्ती पस्ने र पब्लिकहरूलाई दुःख दिने गर्छन्। यो क्षेत्रमा पनि हात्तीका बथानहरू छिर्ने गर्छन्। बेला बेलामा समाचारहरूमा हामीले देख्ने सुन्ने गरेका छौँ। लोथर यहाँबाट अब 2 किलोमिटर अगाडि रहेछ। यो ठाउँको नाम लोथर। यहाँ माथिबाट एउटा सानो लोथर खोला भन्ने आउँछ। अनि पुलभन्दा वारिपट्टिको क्षेत्र मकवानपुर जिल्ला पर्छ भने पुल कटेपछि पारिपट्टिको क्षेत्र चितवन जिल्ला। ठ्याक्कै ठुलो गाडीले, ठुलो बसले मेरो बाटो अवरुद्ध गर्यो। यो लोथर खोला, यो पनि हल्का घुमौरो परेको, आर्क परेको यो पुल छ यहाँ। यहाँबाट अब नारायणगढ 36 किलोमिटर, काठमाडौँ 176, पोखरा 164, बुटवल 151 किलोमिटरको दूरीमा पर्ने रहेछ। यता हेर्नुहोस् त, चितवन जिल्ला छिरेपछि कति धेरै हरियाली छ। बाटो पनि फराकिलो बनाउन मिल्ने गरी हाइवेको निकै पर पर मात्रै घरहरू संरचनाहरू बनेको छ भने जमिनमा हरियो घाँस अनि रुखबुट्टाहरू अत्यन्तै धेरै बाक्लो भएको एकदम सुन्दर बस्ती क्षेत्र आइपुग्यो। यो अगाडिको सडक हेर्दै लोभ लाग्दो खालको छ, हल्का कर्ली परेको अनि फराकिलो सडक हरियालीले ढाकेको।
चितवनको लोथर क्षेत्र पर्छ यो गाउँलाई लोथरै भनिन्छ। अब टाँडी भन्ने ठाउँ आउँछ होला सायद, तर त्यति धेरै आइडिया छैन। बाटो लामो नै छ, अझै नारायणगढ पुग्न लगभग लगभग हाफ सेन्चुरी मार्नुपर्नेछ, त्यसपछि मात्रै म पुग्छु चितवनको आजको डेस्टिनेसन। भण्डारा भन्ने ठाउँ यहाँबाट 4 किलोमिटर अगाडि। अनि यो क्षेत्रमा चाहिँ लोड गाडीहरू अत्यन्तै धेरै चल्ने, वीरगन्जबाट काठमाडौँ जोडिने मुख्य राजमार्ग यो। धेरै लोड भएको गाडीहरू, ठुलो ठुलो गाडीहरू चल्ने भएको हुनाले यहाँ चाहिँ सडक ठ्याक्कै गाडीको टायर हिँड्ने ठाउँमा चाहिँ पुरै नाला परेको छ, खाडल परेको छ भने बिचमा गाडीको चक्काले नभेट्ने ठाउँमा सडक उठेको छ। गाडीको चक्काले भेट्ने भेट्ने लिकमा चाहिँ पुरै हल्का हल्का खाडल परेको छ यतातिर। यो लोड गाडी नियमित चलेको कारणले गर्दा थोर थोरै थोर थोरै गर्दै सडक भाँसिएको कारणले हो। यो क्षेत्र मेरो विचारमा राप्ती गाउँपालिकाभित्र पर्छ। यहाँ खुरखुरे चोक भन्ने रहेछ, नाम पनि बडो बिन्दास मजाको। अनि बाटो अलि यता उबडखाबड छ, यो गाडीको लिकमा नाला परेको क्षेत्र भएको हुनाले हाई स्पिडमा बाइक चलाउन अलि अप्ठ्यारो फिलिङ हुने रहेछ। यतातिर बाटो दबिएको छ, धसिएको छ। यता आइसकेपछि अलिकति चाप बढ्यो, अलिकति भिडभाड बढ्यो, अनि गर्मी पनि बढ्दो क्रममा छ, गर्मी घट्दो क्रममा छैन। दिउँसोको 12:30 करिब करिब हुन लाग्यो, एकदमै चर्को गर्मी छ यता। अघि हेटौँडाको केही क्षेत्रमा बादल लागिरहेको थियो, अलि शीतल थियो। काठको गोलिया भन्छ यसलाई, क्या ठुलो ठुलो काठको मुढाहरू बोकेर गाडीभरि हालेर लाँदैछ। सालकै त होला नि गोलिया, एकदम भयङ्कर ठुलो ठुलो साइजको छ। ल खैरेनीमा गेट भनेको जस्तो एउटा चाहिँ तनहुँमा छ खैरेनी, त्यो चाहिँ ठुलो खैरेनी, यो चाहिँ चितवनको खैरेनी भन्ने ठाउँ, एकदम फराकिलो ठाउँ, ठुलो बस्ती, ठुलो बजार, खैरहनी अथवा खैरेनी भनेर चिनिने ठाउँ। गैँडाको टाउको भएको ठाउँ यो आइपुग्यो। कुन ठाउँ हो यो भने रत्ननगर हुनसक्छ। हेरौँ, टाँडी भन्ने ठाउँ, यो क्षेत्रलाई टाँडी बजार भन्छ। चितवनमा ठुला ठुला चोकहरू छन्, ठुला ठुला सहरी क्षेत्रहरू, बस्तीहरू छन्, त्यो भित्र यो टाँडी पनि एउटा पर्छ। जराएको पनि प्रतिमा रहेछ साइडमा। टाँडी बजार एकदमै धेरै ठुलो छ अनि बिचमा बाटो डिभाइडर एकदम राम्रोसँग व्यवस्थित बनाएर राखेको रहेछ, फुल फुलेको छ। यहाँबाट चाहिँ सौरा जाने बाटो, यहाँ गैँडाको ठुलो शालिग छ। यो गैँडाको शालिगबाट सौरा चाहिँ करिब 6.5 किलोमिटर अगाडि गएपछि पुगिन्छ भने अब यहाँभन्दा करिब 1 किलोमिटर अगाडि जङ्गल क्षेत्र पर्छ, टिकौलीको जङ्गल। म यति बेला चितवनको टिकौलीको जङ्गल क्षेत्र प्रवेश गरेको छु। यो चितवन राष्ट्रिय निकुञ्जभित्र पर्छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र जस्तो लाग्छ मलाई यो बाहिरी इलाका। अनि यो टिकौलीको जङ्गलमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा पाइने जङ्गली जनावरहरू चाहिँ सडक छेउमै आएर बसिरहेको हुन्छन्। कतिपय जनावरहरू, विशेष गरी मांसाहारीहरू त, सिकारी जनावरहरू त यहाँ नजिक आउँदैन मान्छेहरूको मुभमेन्ट हुने ठाउँमा। बाघ गैँडाहरू चाहिँ यो बाटोबाट वारपार हुने, वारिपारी गर्ने रातिको समयमा बढी हुन्छ। अनि वन्यजन्तु संरक्षणको लागि चाहिँ यहाँ विभिन्न चेतनामूलक बोर्डहरू राखिएको छ ठाउँ ठाउँमा। यो मान्छेहरूको मुभमेन्ट हुने ठाउँ भएको हुनाले यसलाई जोखिम क्षेत्र मानिँदैन।
मैले सौरा क्षेत्रमा चाहिँ बाइक राइड योभन्दा अगाडि गरिसकेको थिएँ। सौराबाट अर्थात् टाँडीबाट पश्चिमपट्टिको क्षेत्र, यो नारायणगढ भरतपुर क्षेत्र अनि टिकौलीको जङ्गल क्षेत्र चाहिँ पहिलो राइड हो मेरो यो। टिकौलीको जङ्गल जुन चितवन राष्ट्रिय निकुञ्जको एउटा महत्त्वपूर्ण अङ्ग हो, त्यसको साइडबाट यो बिचैबिच बनेको राजमार्ग हुँदै अहिले बाइक राइडको क्रममा छु म। अब करिब 6-7 किलोमिटर यात्रा बाँकी छ मेरो। लगभग 1 पनि बजिसकेको छ। म हतार नगरिकन यो क्षेत्रमा बिस्तारै यात्रा गरिरहेको छु। तपाईँहरूलाई भिडियो मार्फत यो बाटोको अवस्थाको बारेमा, यस वरिपरिका क्षेत्रहरूको बारेमा केही आधारभूत जानकारीहरू दिँदै सडकको अवस्था देखाउँदै अगाडि बढ्दैछु। तपाईँहरू अहिले हेटौंडादेखि चितवनसम्मको सेरोफेरोको यात्रामा मसँग हुनुहुन्छ। यहाँबाट चाहिँ हल्का जङ्गली जनावर देखिने सम्भावना चाहिँ थोर थोरै हुन्छ। यहाँ क्यामेराले चाहिँ कभर गर्दैन, मेरो गोप्रोको जुम लेन्स हुँदैन, यसको जति एरिया देखिएको छ त्यति मात्रै देखिने हो। टाढाको दृश्य म खिच्न सक्दिनँ, देखेँ भने पनि। र खासै यहाँ जनावरहरू विशेष गरी चितल मृगहरू चाहिँ देखिन्थ्यो, अहिले देखिरहेको छैन। यहाँबाट टिकौलीको जङ्गल सक्यो। दुईवटा ठुला ठुला गाडी मेरो अघि अघि हिँड्दैछन्, पछि पछि पनि ठुल्ठुलै गाडी आउँदैछन्। यहाँबाट चाहिँ 6 लेनको भरतपुरको सडक देखिँदैछ। अब रेणु दाहाललाई खुब चर्चित बनाएको, भरतपुरकी मेयर प्रचण्ड पुत्री रेणु दाहाललाई चर्चित बनाउने यो भरतपुरको हाइवे जुन एसियन हाइवे स्ट्यान्डर्डमा बनेको छ, 6 लेनको सडक, अत्यन्तै व्यवस्थित, फराकिलो सडक, बत्ती धेरै व्यवस्थित तरिकाले राखिएको। अब म मेरो गन्तव्यको एकदमै नजिकै छु। हाम्रो कार्यक्रम पनि सुरु हुने बेला हुन लाग्यो। अब 1 बजेको लागि टाइम दिएको थियो। अब जमघट हुँदै गर्दा 1:30 2 त बज्ला। टाढाबाट साथीहरू आउनुपर्ने पनि छ। बागमती प्रदेश स्तरीय कार्यक्रम भएको हुनाले सबै 13वटा जिल्लाका साथीहरू आउनुपर्ने हुन्छ, त्यस कारणले गर्दा कार्यक्रम ढिलो होला। यो एउटा चोक आयो, सायद यो बस पार्क हो। यो पारस बस पार्क भन्ने नाम सुनेको थिएँ, सायद त्यही होला। यताबाट दायाँतर्फ चाहिँ सिधा काठमाडौँ जाने बाटो पर्छ भने सिधा अगाडि चाहिँ बुटवल, नारायणघाट हुँदै बुटवल जाने बाटो, यता काठमाडौँ जाने बाइपासको सडक। काठमाडौँको जत्तिकै भिडभाड छ यहाँको सडकमा, करिब करिब काठमाडौँको जस्तै जस्तै भिडभाड भएको हुनाले यहाँ चोकहरूमा चाहिँ ट्राफिक लाइटको व्यवस्था चाहिँ गर्नुपर्ने हो भन्ने मेरो बुझाइ हो। यता मेरो देब्रेतर्फ भरतपुर विमानस्थल, भरतपुरको एयरपोर्ट, यो ठुलै एयरपोर्टभित्र पर्छ, क्षेत्रीय विमानस्थल हो। काठमाडौँबाट रेगुलर फ्लाइट हुने एउटा व्यस्त एयरपोर्टको रूपमा रहेको छ यो। भने अब यो एयरपोर्टको सिमाना कट्ने बित्तिकै मेरो गन्तव्य स्थान आइपुग्छ। अब चितवनको प्रमुख नगर, प्रमुख सहर काठमाडौँ पछिको दोस्रो ठुलो सहर सायद विराटनगर हो वा भरतपुर हो। यो पनि अत्यन्तै ठुलो सहर, सुविधा सम्पन्न अनि नेपालको लगभग लगभग केन्द्रबिन्दुतिरै पर्छ पूर्व पश्चिमको। भरतपुर विमानस्थलको गेट आइपुग्यो अनि माथि अगाडिपट्टि महाभारतको पर्वत श्रृङ्खलाहरू देखिँदैछ। हरियो हरियालीले ढाकेको, वन जङ्गलले भरिएको पर्वत श्रृङ्खला। यहाँबाट दक्षिणपट्टि अर्थात् मेरो देब्रेपट्टि ठुलो क्षेत्रमा नेपालकै सबैभन्दा धेरै वन्यजन्तुहरू भएको चितवन राष्ट्रिय निकुञ्ज छ। यो भरतपुर चोक, यहाँबाट चाहिँ अब ठोरी, माडी लगायतका चितवन राष्ट्रिय निकुञ्ज कटेर जाने बाटो पर्छ भने बिचमा चाहिँ ठुलो यहाँ चोक छ। गैँडाको चारवटा टाउकाहरू मिलाएर चारै कुनामा राखिएको। अब मेरो गन्तव्य पनि लगभग नजिकै आइपुग्यो जस्तो लागिरहेछ। ए ल, यहाँबाट हर्र जाने। ठ्याक्कै 1 बजे म नारायणघाट आइपुगेको छु। यो ठाउँको नाम चाहिँ कसैले नारायणगढ भन्छन्, कसैले नारायणघाट भन्छन्। नाम जे जे दिए पनि ठाउँ त्यही हो, नारायणघाटै भनेर चिनौँ हामी अहिलेलाई। अब यहाँभन्दा केही अगाडि गएपछि मेरो गन्तव्य आइपुग्छ सायद यतै कतै। भाटभटेनी चितवन रोटरी यता होइन, अझै अगाडि जानुपर्ने हुन्छ। होटल सिराइचुली, होटल सिराइचुली भनेर यता लेखेको छ। अब यो अगाडि चाहिँ नारायणघाटको पुल, उता गण्डकी प्रदेश जोडिने ठाउँ। म यहाँबाट मोडिँदैछु आजको मेरो डेस्टिनेसन प्लेस, जहाँ आजको प्रोग्राम सेट भएको छ। होटल सिराइचुली भन्ने ठाउँ यतै अगाडि कतै छ। I'll see, सिधा अगाडि होला होटल सिराइचुली। यही हो ठाउँ, भव्य रहेछ ल। होटल सिराइचुलीमा आजको हाम्रो कार्यक्रम हुने स्थलमा गन्तव्य। बाइक पार्किङ कता हो? यहाँबाट भित्र? ल, यो होटल सिराइचुली हाम्रो प्रोग्राम आज यहीँ हुँदैछ। यहाँभन्दा नि भित्र यतै रहेछ ल। This is my parking. यो हो होटल सिराइचुलीको रुम, डबल बेडको रुम छ, एकदम भिआइपी फेसिलिटी सहितको। यसरी रिडिङ टेबलहरू भएको ड्याङ्ग दामी रुम सिराइचुलीको। त्यसपछि मेरो झ्यालबाट देखिन्छ यसरी पारिपट्टि नारायणघाटको सहर। यो पारि पारि देखिएको जुन पहाड छ त्यो चाहिँ गण्डकी प्रदेश पर्छ, गण्डकी प्रदेशको नवलपुर जिल्ला।
नारायणघाट नारायणी नदीको पूर्वी क्षेत्रमा अवस्थित यो भव्य सहर भरतपुर महानगरपालिकाको एउटा प्रमुख अंश हो। नेपालको चारै दिशालाई एक बिन्दुमा जोडेको छ यो सहरले। विकसित देशका फराकिला र सुन्दर हाइवेहरूलाई बिर्साउने गरी एसियन हाइवेको रूपमा यसै सहरको बीचबाट तन्किएको छ 6 लेनको पूर्व पश्चिम राजमार्गको भरतपुर खण्ड। प्रचण्डकी जेठी छोरी रेणु दाहाल यस महानगरपालिकाको मेयर भएकोले गर्दा पनि भरतपुर सधैँ चर्चामा रहिरहन्छ। काठमाडौँ पछिको राजनीतिक शक्तिको केन्द्र मानिन्छ भरतपुरलाई। नारायणघाटको पश्चिमी छेउको नारायणी पुलले गण्डकी प्रदेशलाई जोडेको छ वारीतिर। पर्यटकीय पानीजहाज समेत सञ्चालनमा रहेको यस नारायणी नदीको पुल नेपालकै व्यस्त मध्येको एउटा पुल हो। हरेक यात्रीका लागि नारायणघाट सहरको सेरोफेरो घुमिरहँदा कुनै एउटा भव्य सहरमा घुमिरहेको भान हुन्छ, यहाँको चहलपहल, सुविधा र सुन्दरताको कारणले। लौ त, अब आज दिनभरिको यात्राको थकानलाई यसै नारायणघाट सहरमा बिसाएर आराम गरौँ अनि सेरोफेरो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई लाइक र एउटा राम्रो कमेन्ट लेखेर बिदा गरी अर्को यात्रामा कुनै नयाँ ठाउँको सेरोफेरो घुम्नका लागि तयारी गर्दै गरौँ है त।